जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। के तपाईहरु मधेस प्रदेशले जुन वनरक्षक पदको विज्ञापन खुलाएको छ त्यो वनरक्षक पदको फारम भर्नुभयो? यदि फारम भर्नुभएको छैन भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। योभन्दा पहिला पनि म एउटा भिडियो बनाएर म आफ्नो युट्युब च्यानलमा अपलोड गरेको छु, त्यो भिडियो हेरेको छैन भने अब तपाईहरु यो भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ प्रदेश लोकसेवा आयोग मधेस प्रदेश जनकपुर धाम नेपाल प्रदेश निजामती सेवाका वन सेवातर्फ सहायक स्तर तेस्रो तह वनरक्षक पदको खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन। सूचना नम्बर यहाँ रहेको छ। प्रकाशन मिति 2082 10 महिना 29 गते बिहिबार यो विज्ञापन खुलाएको छ। प्रदेश निजामती सेवातर्फ वन सेवा जनरल फरेस्ट्री समूहका सहायक स्तर तेस्रो तह वनरक्षक पदको प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। कुन पद यहाँ रहेको छ? वनरक्षक तह रहेको छ तेस्रो तह। तोकिएका न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब तपाईहरु यहाँ हेर्नु, विज्ञापन खुलाएको छ। यहाँ विज्ञापन नम्बर, सेवा समूह, खुल्ला तथा समावेशी, पुनः विज्ञापन, माग पद सङ्ख्या र जम्मा माग पद सङ्ख्या। विज्ञापन नम्बर यहाँ 164 2082-83 रहेको छ। सेवा समूह वन जनरल फरेस्ट्री खुल्लामा खुलाएको छ 20 जनाको लागि, मधेसी महिलामा 5 जनाको लागि, मधेसीमा 5 जना, दलित महिला 2, दलितमा 2 जना, मुस्लिम महिला पुनः विज्ञापनमा 2 र माग पद सङ्ख्या 1, 2 र प्लस 1 जम्मा 3 जनाको लागि खुलाएको छ। मुस्लिम महिलामा 1 जनाको लागि, आदिवासी महिलामा 1 जनाको लागि, आदिवासी जनजातिमा 1 जनाको लागि खुलाएको छ। थारू 1 र आर्थिक रूपले विपन्न खस आर्यको लागि 1 जनामा विज्ञापन खुलाएको छ। जम्मा चाहिँ 42 जनाको लागि विज्ञापन खुलाएको छ। वनरक्षक पदको भारी सङ्ख्यामा मधेस प्रदेशले नयाँ विज्ञापन खुलाएको छ। टोटल कतिजनाको माग गरेको छ यहाँ? 42 जनाको माग गरेको छ, कुल जम्मा माग पद सङ्ख्या। अब यहाँ रहेको छ परीक्षाको किसिम, प्रयोगात्मक परीक्षा, शारीरिक तन्दुरुस्ती परीक्षण। यहाँ कमा हुन्छ शारीरिक परीक्षण र खमा तन्दुरुस्ती परीक्षा। 2 नम्बरमा लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ तपाईहरुको। यो चाहिँ शारीरिक परीक्षण र तन्दुरुस्ती परीक्षामा तपाईहरु पास भयो भने तपाईहरु के हुन्छ? लिखित परीक्षा र अन्तर्वार्ता हुन्छ। परीक्षा मिति प्रथम चरण यहाँ रहेको छ। आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ। द्वितीय चरण लिखित परीक्षा प्रथम चरणको नतिजामा नतिजा प्रकाशन भएको मितिले 7 दिनभित्र तोकिएको गरी सूचना प्रकाशन गरिनेछ। परीक्षा केन्द्र आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 200 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि 100 थप दस्तुर बुझाउनु पर्नेछ। खुल्लामा फारम भर्यो भने कति? 200 प्लस समावेशीमा फारम भर्यो भने कति? 100 थप दस्तुर बुझाउनु पर्नेछ, जम्मा 300। त्यसै गरी यहाँ रहेको छ अब दरखास्त दिने अन्तिम मिति 2082 साल 11 महिना 20 गते। कहिलेदेखि कहिलेसम्म? 2082 10 महिना 29 गतेदेखि 2082 11 महिना 20 गतेसम्म सिङ्गल दस्तुरमा र दोबर दस्तुर तिथि 2082 11 महिना 27 गतेसम्म। उम्मेदवारको उमेरको कुरा गर्दाखेरि 2082 11 महिना 20 गतेसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको। बालबाल थाई निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ। यो तपाईहरु एकदमै राम्रोसँग यहाँ पढ्नु। दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा 2082 11 महिना 27 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अब यहाँ रहेको छ पदमा रही गर्नुपर्ने कामको विवरण। सेवा समूह सम्बन्धी तल प्रचलित कानुन बमोजिम दिनेछ। सेवा सम्बन्धी मन्त्रालय वन तथा वातावरण मन्त्रालय मधेस प्रदेश। अब यहाँ रहेको छ आवश्यक न्यूनतम योग्यता र न्यूनतम शैक्षिक योग्यता। शैक्षिक योग्यता अब यसमा यो वनरक्षक पदमा फारम भर्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ तपाईहरु यहाँ हेर्नु। 1 नम्बरमा प्रदेश निजामती सेवा ऐन 2077 को दफा 16 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। 2 नम्बरमा वन सेवा जनरल फरेस्ट्री समूह वनरक्षक पदमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्त भएको यदि तपाईहरु कक्षा 8 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ क नम्बरमा शारीरिक परीक्षणको लागि देहायको मापदण्ड पुरा भएको हुनुपर्नेछ।
यदि तपाईँहरूको यो ठिक छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। जस्तै उचाइ 5 फिट 2 इन्च हुनुपर्ने, छाती 31-33 इन्च र फुलाउँदाखेरि यहाँ 31-33 इन्च हुनुपर्छ, त्यो भनेको छ। 3 नम्बरमा वजन 50 केजी, 4 नम्बरमा आँखा परीक्षण +2 देखि -2 भन्दा बढी कमजोर नभएको, त्यो भनेको छ। कलर भिजन टेस्ट रङ पहिचान सम्बन्धी दोष नभएको। 31 देखि 33 इन्चको छाती, 5 फिट 2 इन्च तपाईँहरूको उचाइ छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। महिलाको लागि, यो पुरुषको लागि थियो, अब महिलाको लागि यहाँ रहेको छ न्यूनतम उचाइ 5 फिट, महिलाको हकमा अब छाती नपर्ने यहाँ भएको छ। 42 केजी वजन, तौल कति 42 केजी हुनुपर्छ महिलाको। आँखाको परीक्षण यहाँ रहेको छ महिलाको लागि +2 देखि -2 भन्दा कमजोर नभएको, रङ पहिचान सम्बन्धी दोष नभएको। यदि तपाईँहरूको यो सबै ठिक छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब नोटमा रहेको छ शारीरिक परीक्षामा माथि उल्लेखित मापदण्ड पुग्ने उम्मेदवारहरू मात्र दरखास्तका लागि योग्य हुनेछ। तोकिएको मापदण्ड पुरा नभई दरखास्त पेश गरेमा उम्मेदवार स्वयं जवाबदेही हुनुपर्नेछ। अब तन्दुरुस्ती परीक्षा अब तपाईँहरूको यहाँ रहेको छ। 200 मिटर दौड हुन्छ 20 पूर्णाङ्कको, 300 मिटर, 300 होइन, 3000 मिटर दौड हुन्छ 20 पूर्णाङ्कको, रुख चढ्ने 5 पूर्णाङ्क, पौडी खेल्ने 5 पूर्णाङ्क, जम्मा तन्दुरुस्ती परीक्षा 50 पूर्णाङ्कको हुन्छ र 50 पूर्णाङ्कको लिखित हुन्छ। अब यहाँ रहेको छ नोटमा तपाईँहरू यहाँ हेर्नु, माथि उल्लेखित इभेन्टहरू क्रमशः सञ्चालन गरिनेछ। अघिल्लो इभेन्टमा असफल हुने उम्मेदवारहरू त्यसपछिको इभेन्टमा सहभागी हुन पाउने छैनन्। उम्मेदवारले पेश गर्नुपर्ने थप कागज तथा अनुभव सम्बन्धमा विशेष निर्देशन यहाँ रहेको छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ पढ्नु, द्रष्टव्यमा के के उल्लेख गरिएको छ भिडियोलाई एकदमै राम्रोसँग पज गरेर हेर्नु। पाठ्यक्रम आयोगको वेबसाइट ppscmadhes.gov.np बाट प्राप्त गर्न सकिनेछ। यदि तपाईँहरू यसको पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने गएर गुगलमा गएर PPSC यहाँ रहेको ppsc.madhes.gov.np लेखेर तपाईँहरू गुगलमा सर्च गर्नु र पाठ्यक्रम हेर्नु एकदमै राम्रोसँग। भारी सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ मधेस प्रदेशले वनरक्षक पद तेस्रो तहको लागि। यदि तपाईँहरू कक्षा 8 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।